हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई लोकसेवाले लिने विभिन्न परीक्षा केन्द्रित सामग्रीहरू पस्कँदै आएका छौँ। आज पनि एउटा अलि फरक विषयवस्तुमा तपाईहरुमाझ जानकारी गराउने हिसाबले तपाईहरुमाझमा उपस्थित भएका छौँ। आजको विषयवस्तुतर्फ लाग्नुभन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, ताकि हामीले राखेका भिडियोहरू तपाईहरुमाझ सहजै पुगुन्। आजको विषयवस्तु रहेको छ, तपाईलाई जानकारी गराउने विषयवस्तु रहेको छ, तपाईले लोकसेवा आयोगको अनलाइन फर्म भर्नु भएको छ तर प्रवेशपत्र निकाल्नु भएको छैन भने प्रवेशपत्र कसरी निकाल्ने त्यो विषयमा मैले तपाईलाई जानकारी गराउनेछु। लोकसेवा आयोगको फर्म भरिसके पश्चात तपाईले प्रवेशपत्र कसरी निकाल्ने त परीक्षामा सहभागी हुनलाई? सबैभन्दा पहिला त तपाई आफ्नो इन्टरनेट ब्राउजर अर्थात् क्रोम ब्राउजरमा गएर psc.gov.np हानेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। माथि मैले हाइलाइट गरिदिएको छु। यो वेबसाइटमा गएर यो वेबसाइटमा त्यहाँ चाहिँ हानेर ब्राउजरमा तपाईले यसरी सर्च गर्नुभयो भने तपाईको एउटा लोकसेवा आयोगको वेब पेज खुल्छ। यसरी वेब पेज खुलिसके पश्चात यहाँ माथि दायाँतर्फ अनलाइन एप्लिकेसन भन्ने दिएको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसके पश्चात एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईले यहाँनिर स्क्रिन नेम हान्नुपर्ने हुन्छ जुन तपाईले चाहिँ फर्म भर्दा राख्नु भएको थियो। जस्तो मैले यहाँनिर एउटा स्क्रिन नेम राख्दैछु। मैले यहाँनिर एउटा स्क्रिन नेम राखेँ। अब यति स्क्रिन नेम राखिसके पश्चात तपाईले चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी पासवर्ड राखेर तपाईले साइन इन गर्नुहोला। ल, साइन इन गरिसके पश्चात तपाईको एउटा यस्तो इन्टरफेस खुल्छ। अनि यहाँ गइसके पश्चात तपाईको यहाँ छेउतिर लेफ्ट साइडतिर होम भन्ने एउटा मेनु छ। होम मेनुमा गएर तपाईले कर्सर राख्नुभयो भने एप्लिकेसन फारम, फी पेमेन्ट अनि त्यसैगरी ई एडमिट कार्ड रहेको छ। सबैभन्दा तलको ई एडमिट कार्डमा कर्सर राखेर तपाईले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पश्चात पेमेन्ट स्ट्याटस भनेर सुरुमा आउँछ यहाँ माथि एउटा बक्समा। त्यसमा चाहिँ तपाईले यसरी एरोमा क्लिक गरेर कम्प्लिटेडमा टिक लाउनुहोला र सर्च गर्नुहोला। यसरी सर्च गरिसके पश्चात एउटा तपाईलाई यहाँ देखाउँछ तपाईले कुन कुनमा चाहिँ विज्ञापनमा कुन कुन विज्ञापनमा दरखास्त दिनुभएको छ। यसरी एप्रुभ स्ट्याटस देखाउँछ, एप्रुभ भनेर देखाइरहेछ हैन, पेमेन्ट स्ट्याटस कम्प्लिटेड देखाएको छ हैन। अब त्यसपछि तपाईले भ्यूमा गएर कुन प्रवेशपत्र निकाल्न चाहनु भएको त्यहीमा गएर एडमिट कार्ड भ्यूमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्दाखेरि तपाईको एडमिट कार्ड अर्थात् प्रवेशपत्र खुल्दछ। तपाईले देखिरहनु भएको छ यहाँनिर यसरी प्रवेशपत्र खुल्छ, रोल नम्बर सहितको प्रवेशपत्र खुल्छ र तपाईको सबै कुराहरू तपाईले भरेकै विवरण अनुसारको हुन्छ। र यहाँनिर तल प्रिन्ट भन्ने अप्सन छ, यहाँनिर गएर प्रिन्टमा कर्सर राखेर क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पश्चात तपाईसँग खुल्दैछ, प्रिभ्यू हुँदैछ। अनि यसरी क्लिक गरिसके पश्चात तपाईसँग प्रिन्टरको सुविधा छ भने यहाँनिर सिधै प्रिन्टमा तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। तर यदि छैन भने तपाईले सेभ एज पिडिएफ गर्न सक्नुहुन्छ। यसरी सेभ एज पिडिएफ गर्नुभयो भने तपाईको यहाँनिर यसरी सेभ एज पिडिएफ भनेर कहाँ सेभ गर्ने भनेर देखाउँछ। र तपाईले एक ठाउँमा, जस्तो मैले यहाँ डेस्कटपमा सेभ गरेछु, डेस्कटपमा सेभ गरेँ, यहाँ सेभ गरेँ, नाम पनि तपाईले राख्न सक्नुहुन्छ तर मैले राखेन। यसरी सेभ गरिसके पश्चात तपाईले कुनै पनि कम्प्युटरमा, इन्स्टिट्युटमा गएर, साइबरमा गएर प्रिन्ट यो आफ्नो पेन ड्राइभमा हालेर अथवा मोबाइलमै लगेर पनि तपाईले प्रिन्ट गर्न लगाएर निकाल्न सक्नुहुन्छ।
यसरी तपाईले प्रवेशपत्र यही तरिकाबाट मोबाइलबाट पनि निकाल्न सक्नुहुन्छ। मोबाइलबाट ठ्याक्कै मैले गरेका स्टेप वाइज तपाईले फलो गर्नुभयो भने तपाईले यसरी सेभ गरेर आफ्नो प्रवेशपत्र निकालेर परीक्षामा सजिलै सहभागी हुन सक्नुहुन्छ।